तुलसीराम प्रजापति हो। मेरो जन्म चाहिँ यही भक्तपुर बोलाछे टोलमा, कुमाली टोलमै हो। अब म 13 वर्ष 14 वर्ष बेलादेखि नै यो माटोकोमा काम गर्दै अहिलेसम्म गर्दै आएको रहेछ। अब बाजे बराजु सबैले यही काम गर्दै चल्दै गइरहेछ। अब कति बाजे गयो होला, कति हजुर बाजे गयो होला, त्यो त अब कहिले भन्ने। पहिलादेखि पुस्तौँदेखि अब पुर्खाको कामै यही भयो भनेपछि अब पहिला अब हजुरबाहरू, हजुरबाको हजुरबाहरू को को भनेर अब त्योदेखि नै यही माटोमा चल्दै आइरहेछ। अहिले अब परिवार भन्दाखेरि जम्मा 4जना मात्र छ। अब छोरा एकजना, छोरी एकजना, अब म बुढाबुढी दिएँ। आमा बाउ त बित्ने भयो होइन, अरू चाहिँ कोही पनि छैन। दिदीबहिनीहरू छन्। अब उनीहरूको बिहा भएपछि त उनीहरूको घरमा रहेको भन्नु त मिल्दैन, उनीहरूको त उतै काम हुन्छ नि। एकजना त गर्ने नसक्ने भयो। अब माटो मिसिन अब खुट्टाले मुछ्नु पऱ्यो भने त मैले नसक्ने भयो अहिले। किनभने यो मेरो वर्षले पनि दिन्न, उमेरले पनि ढल्किसक्यो। अब खुट्टाले मुछ्नुले त गाह्रो छ। त्यही कारणले अब मेसिन आएछ, माटो पेल्ने हातले चाहिँ अहिले पनि मुछ्नुपर्छ। अब त्यो मेसिनले खुट्टाले मुछ्नु नपरिकन मेसिनले पेल्ने। अब त्यो पेल्ने बेलामा त छोराछोरीहरू त आउनु परिहाल्यो, गुहार दिन्छ। अनि कहिले कहिले अब उनीहरूको काम नभएको, स्कुल जानु नपरे, मत नपर्ने बेलामा, उताउति कामसाम नभएको बेलामा सहयोग गर्छु। उनीहरूले पनि समयमा सहयोग गरिदिन्छ। अब भाँडो पोल्ने बेलामा त दुईजनाले भ्याउँदैन, महिनाको एकपल्ट आउँछ। त्यो बेलामा त उनीहरूले पनि सहयोग गरेर चाहिँ गुहार दिन्छ, सबै मिलाएर काम गरिदिन्छ। काम गर्ने, माटोको भाँडोको काम गर्ने भनेको पहिला त प्रजापति मात्रै हो। अहिले त सेरामिक भएपछि अब कुन जात कुन थर भने तामाङहरू पनि त्यहाँ सेरामिकमा काम गर्दै बसिरहेछ, मधेसीहरू त्यहाँ तराईको मान्छेहरू पनि काम गर्दै बसिरहेछ। अब कोलाई मात्र प्रजापति भने, माटोको काम गर्ने सबै प्रजापति भन्ने कि हामी मात्रै प्रजापति भन्ने? मौलिक पेसामा चाहिँ अहिलेसम्म प्रजापति सेरामिक राखे पनि प्रजापति नै हो हुन त। तर प्रजापतिहरूलाई अब काम गर्ने चाहिँ कामदारहरू चाहिँ यो जात त्यो जात भन्ने छैन। यो माटो चाहिँ कालो माटो चाहिन्छ बनाउनुलाई, अनि माटो चाहिँ चिप्लो चाहिन्छ। त्यो खस्रो त्यो पाङ्गा माटो हुँदैन कि, माटो चाहिँ चाम्रो चिप्लो चाहिन्छ, कालो माटो चाहिन्छ। कालो माटै भन्दाखेरि अरू माटो पनि छन्, कालै होइन, अब अहिले त सेतो पनि छन् त, त्यो चाहिँ चाम्रो माटो चाहियो। त्यो खस्रो पाङ्गा माटोमा त्यसले बन्छ, तर विस्तार पनि हुन्छ, राम्रो पनि हुँदैन। के हुन्छ भने अब अरू थरीको माटो त पाङ्गा माटो यस्तो भयो भने बाक्लो हुन्छ, माटो धेरै जान्छ, त्यति राम्रो पनि हुँदैन। यो कालो माटो चाम्रो भएको माटो चाहिँ त्यो चिलो धेरै हुन्छ यसमा। त्यसमा अब बनाउने बेलामा चिलो हुन्छ, चिलो देखिन्छ, त्यही कारणले राम्रो भएको हो। अब यो बनाउनुले त गाह्रै नै हुने हो, माटो मुछ्नुपर्छ। अनि अब पहिला त खुट्टाले मुछ्ने पहिला, अनि हातले मुछ्ने, अनि गिर्खा सबै छान्ने, अनि मात्र यो डल्लो बनाएर चाहिँ यसमा बनाउनु मिल्छ। त्यो गिर्खा एउटा आयो भने बिग्रिन्छ। अहिले पनि गिर्खा राम्रोसँग बिस्तारै छान्दै छान्दै हिँड्ने, माटोमा गिर्खा केही पनि राख्नुहुन्न। गिर्खा आयो भने बिग्रिन्छ। चिप्लो बनाएर त्यो तेल निस्केको जस्तो हुनुपर्छ यो बनाउने बेलामा, यो माटो मुछ्ने बेलामा। त्यसरी हातले त्यो लाग्दैन। त्यस्तो माटो मुछ्यो भने सामान पनि राम्रो हुन्छ, बनाउनलाई पनि सजिलो हुन्छ। त्यो जे पायो त्यही अब खटाखटी गऱ्यो भने त्यो बनाउनलाई पनि गाह्रो हुन्छ, त्यो सामान पनि राम्रो हुँदैन। यसरी गाँस्ने। अनि अब तपाईँको अब कति चाहिने हो, कस्तो बनाउने, अब ठुलो बनाउनु भए ठुलो माटो लिनु पर्यो, सानो बनाउने सानो लिनु पर्यो। अब यहाँसम्म यो माटो यहाँसम्म छ, तल छैन। त्यही हो भिन्न भनेको। यो माटोको चाहिँ माटोको भाँडोमा चाहिँ जे बनाए पनि यो पानी नै भनौँ न, पानी राखे पनि मिठो हुन्छ, त्यसो माटोको गुण आउँछ त्यसमा। त्यो सिलावरको उताउतिको भाँडामा चाहिँ त्यस्तो आउँदैन। यो माटोमा पानी राखेको र त्यो अब सिलावरको भाँडोमा पानी राखेको कतिको फरक हुन्छ, हामी खाएपछि स्वादले फरक हुन्छ। त्यसै कारणले मौलिकता भनेको त्यही हो, माटोको मौलिकता भनेको यही हो। त्यो माटोले हाम्रो स्वास्थ्यको लागि कति फाइदा हुन्छ, कति बेफाइदा हुन्छ, त्यो नि हेर्नु पर्यो। हामीले मात्रै भनेर हुँदैन, अब डाक्टर साहेबहरूले पनि त्यही कुरा गर्छ। माटोको भाँडोमा राखेर खाने र सिलावरको भाँडोमा राखेर खाने हो कति फरक हुन्छ भनेर आफै सोचेर गर्नुहोस् भन्छ। केही सामान भनौँ न, जे पायो दाल भात तरकारी सरकारी जे भए पनि माटोको भाँडोमा एकखेप हालेर हेर्नुहोस्, अनि त्यो सिलावरको भाँडो स्टिलको भाँडोमा राखेर हेर्नुहोस्, कुनमा मिठो हुन्छ त्यो पछि खाने बेलामा त थाहा हुन्छ। पछि खाने बेलामा कुन भाँडोमा राखेको मिठो हुन्छ, स्वादिलो हुन्छ। त्यो चाहिँ त्यही कारणले माटोको भाँडोको मेन कुरा भनेको त्यही हो। यो पनि तिहारकै भन्नु पर्यो। अब त्यो पनि त्यो ठुलो पाला पनि तिहारकै हो। त्यो पनि तिहारमा धेरै जान्छन्, त अरू बेलामा चाहिँ अलिअलि मात्र जान्छन्। मुख्य चिज पालाको सिजन भनेकै तिहारमै हो हुन त। तर अहिलेको लागि भन्नु पर्यो भने त वर्ष दिनमै चल्छ, नचल्ने होइन। तर आज अहिले तिहारमा 100वटा जाने ठाउँमा 10वटा 12वटा त्यस्तो चल्दैछ त। यसको चुनौती भनेको के हो भने अहिले कच्चा पदार्थ नभएर चुनौती त्यही हो, समस्या भनेको त्यही हो। कच्चा पदार्थमा अब माटो भयो, पहिला सुरुमा त माटै हुन्छ, माटो भयो। अब पहिला हामीले भाँडा पोल्ने बेलामा त्यस्तो त्यो परालले पोल्नुपर्छ, पराल किन्ने गाह्रो भयो। एउटा त्यो पनि एउटा कुरो भयो। पहिलो कुरो त माटै भयो, माटो नभएर समस्यै भइसक्यो हामीले त। अब यो चाहिँ लोप हुँदै जान्छ, किनभने कच्चा पदार्थै छैन, माटै छैन भन्ने कसरी बनाउने? हाम्रो पेसा भनेर मात्र मिल्दैन। तर अब छोराछोरीहरू पछिको पालामा चाहिँ यस्तो यो काम चल्दैन जस्तो लाग्छ। यो पेसामा सहयोग गर्ने कमी छ अहिलेको छोराछोरी नातिहरूले, किनभने एक दुईजनाले मात्र सहयोग गर्छन्। तर किनभने सहयोग गर्नले पनि त्यो अरू जस्तो काम पनि हलुक छैन के, काम पनि गाह्रै छ। त्यही कारणले अब भाँडो पोल्ने यस्तो ल धुवामा धुलोमा त्यस्तो बस्नुपर्छ। अब अहिलेको केटाहरूले कहाँ मनपर्छ, त्यो मनै पर्दैन। त्यही कारणले अलिकति विकास भएको भने त्यही अब दाउराले पोल्ने भट्टी आए, त्यो भट्टीले पनि अब माटै नभएपछि भट्टी के को काम? सब मेन कुरा माटै हो। अब त्यही झन्झटमा बस्नु मन छैन अहिलेको बच्चाहरूले। अब पढेको मान्छेहरू अब एमए, आइए, बिए, एमए पास गर्छन्, डिग्री पास गर्छन्। अब तिनीहरूले यो माटोमा बसेर त फाइदा हुँदैन उनीहरूलाई। फाइदा नहुने होइन, तर झन्झटमा बस्दैन। पहिला चाहिँ हामीले के गर्छौँ भने हामीले कहिले चाहिन्छ त्यो बेलामा त्यहाँ खेतमा गएर माटो लिन सकिन्छ। त्यो गाउँबारीमा होस् जेमा होस्, त्यो कसैले पनि रोक्दैन पहिला। अहिले त सबै प्लानिङ भइसक्यो, घर भइसक्यो, माटो झिक्नु त अरूले समस्या पाएको झिक्नु नमिल्ने भयो। त्यही कारणले माटोको समस्या भएको कारण त्यही हो। अब अन्डबाट बेच्नु ल्याउँछ। अन्ड भन्नाले अब पहिला अहिलेसम्म त हरिसिद्धिबाट ल्याउँछ, साँखुबाट ल्याउँछ, त्यहाँ पनौतीबाट ल्याउँछ। यहाँ त छैन। त्यहाँ पनि कति रहन्छ र, त्यहाँ पनि यस्तै त प्लानिङ हुने, अब घर बन्ने सुरु हुँदैछ, बढ्दै आउँदैछ। अब माटो ल्याउने अझ पुरा समस्या नहुने भनेको बाहिरबाट ल्याउनुपर्छ। बाहिरबाट ल्यायो भने यहाँ भाँडाको मूल्य कहाँ पुग्छ, झन् झन् महँगी हुने भयो। अब माटो राम्रो यहाँको जस्तो माटो कहाँ छ, नारायणघाटमा पनि छ, दाङमा छ। अहिले त्यहाँ सेरामिकले दाङबाट माटो ल्याइरहेछ। त्यही कारणले सेरामिकको भाँडा त्यो प्लेटहरू कपहरू महँगो भएको कारण हो। एउटा कति रुपियाँ छ, 40 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ परिसक्यो। हामीले यो चिज यस्तो बेचेर त्यहाँ पसलेहरूले फेरि त्यसमा डबल खान्छ। 5 रुपियाँ लिएको 10 रुपियाँले बेच्छ, 15 रुपियाँले बेच्छ। किन भनेदेखि उनीहरूले पनि पसलको भाउ तिर्नु पर्यो, यस्तो त्यस्तो भन्छ। त्यो हुने पनि कुरा भयो, भएको पनि कुरा हो। अहिले त पालाको माग कम छ। अब पोहोर सालको त कुरै छोडिदिउँ होइन, पोहोर सालको त अब त्यो कोभिडले गर्दाखेरि बन्दै भन्नुपर्छ। त्यो बेला अगाडि चाहिँ माग धेरै छ पहिला पहिला पालाको, अहिले त्यति छैन। किनभने बाहिरबाट ल्याएछ अरे पाला, यहाँ त्यति माग छैन। सस्तोमा पायो भनौँ न, हामीले 1 रुपियाँ लिएको उनीहरूले 50 पैसामा दिन्छ। कठिन भएर पनि अब के गरौँ, कसरी आयो त्यसरी खानु पर्यो। मान्छेले तल लाएर सेरामिक खोल्छ। यो माटोमा ध्यान दिएर अहिलेको ठेताहरू काम गर्ने भनेको नि सेरामिक गर्छ। सेरामिक गर्दाखेरि के हुन्छ, मिसिनबाट, सबै मिसिनबाट गर्छ। हातले त्यसरी गर्नु त्यति गर्नु परेन, गर्नु पर्ला, अलिअलि गर्नुपर्छ, गर्नु त नपर्ने होइन। त्यही पनि अब गिलास बनाउँछ मिसिनले नै बनाउँछ, प्लेट बनाउँछ मिसिनले नै बनाउँछ, त्यो साइजमा पनि आउने भयो। उनीहरूले खोज्ने भनेको त्यही सेरामिक खोल्ने खोज्छ। माटैकै काम गर्नु पर्यो भने यो पहिलाको जस्तो ढङ्गले काम नगर्ने, नयाँ ढङ्गले गर्ने भने सेरामिकबाट चल्छ। यसरी हामी पहिलाको जस्तो यस्तो घोरपिट गरेर आफ्नो जिउले नै दुःख गर्ने काम चाहिँ त्यति गर्दैन, त्यति फाइदा पनि छैन, त्यति गर्नु पनि गर्दैन। किन फाइदा नभएको? पहिला पहिला फाइदा छ। किन हो भने त्यो माटो किन्नु परेन, माटो लिनुलाई टाढो जानु परेन। त्यो बेलामा चाहिँ अब आजलाई कति माटो चाहिने हो, 2 भारी 3 भारी कति भारी चाहिने हो त्यति ल्यायो, त्यतिको काम चाहिँ आजै नै सिद्धिन्छ। त्यस्तो गरिरहेको हो। अहिले त त्यस्तो छैन। अब माटै लिने बेलामा ट्रकै ट्रक लिनु पर्यो, थन्काउनु पर्यो, ठाउँ चाहियो, जहाँ पायो त्यही राख्नु मिल्दैन। त्यस कारणले अलि समस्या जस्तो भएको त्यही हो। सबभन्दा समस्या भनेको त्यही हो। हामी माटोको काम गर्ने मान्छेले समस्या भनेको अहिलेलाई देख्ने समस्या त्यही हो। अरू अरू समस्या त अब अरू सामान आएर नबिक्ने त्यो कुरो त अर्कै कुरो हो, किन भन्नु हामीले पनि सस्तोमा दिन सकिन्छ। किनभने अब यस्तो किन्नु पर्यो, उताउति गर्नु पर्यो, नत्र त पहिला जस्तो त भयो भने त माटो किन्नु नपर्ने यताउति भयो भने त हामीले पनि अलि सस्तोमा दिनु सकिन्छ।
त्यही कारणले अब बाहिरबाट पनि ल्याउने मान्छेले सस्तोमा दिन्छ। उनीहरूले कसरी दियो, कसरी आयो, त्यो इन्डियन सामान त सबै मेसिनबाटै प्रेस गरे हो, सबै हातले बनाउने त कमै छ। अब सार्नेले छैन, खाना पिउने लाउनेलाई चाहिँ ठिकै भइरहेछ, चलिरहेछ भनौँ न। त्यो पनि राम्रै कुरो भयो नि, होइन? अहिलेसम्म त ठिकै भन्नुपर्छ। त्यति चाहिँ ऊ आम्दानी पनि छैन, त्यो नोक्सान पनि भइरहेको छैन अहिलेसम्म त। बनाउने त अब मैले नबनाएको त के भन्नु, के छैन, जे भए पनि बनाउँछ। हामीले पहिलादेखि, अब पहिलाको भाँडो भनेको चाहिँ अब रक्सी हाल्ने भाँडो हुन्छ, जाँड हाल्ने भाँडो हुन्छ, अनि पानी हाल्ने भाँडो हुन्छ, करुवा बनाउँछ, सुराई बनाउँछ, अनि तामाङहरूलाई चाहिने त्यो पङ भन्छ, पङ बनाउँछ। त्यो तिन थरी हुन्छ के, त्यस्तो सानो ठुलो गरेर चाहिँ एक माना अट्ने, दुई माना अट्ने, पाँच माना अट्ने, दुई पाथी अट्ने, त्यो थरी थरी भएर त्यस्तो पनि बनाउँछ। अब भ्युँत बनाउँछ। अहिले त अब खुत्रुकी मात्र बनाउँछ, गमला बनाउँछ, अब पाला, गिलास जे भए पनि बनाउँछ। अब हजुरले के के अर्डर दियो त्यो त्यो बनाउँछ, त्यही अर्डर अनुसार बनाउने। अरू व्यवसायमा लाग्यो भने अर्काको अधीनमा बस्नुपर्छ, एउटा कुरो त्यो भयो। अब यो कुरो भनेको अहिले मलाई चित्त बुझ्यो, मैले चाह्यो भने अहिले नै बनाउन सकिन्छ। ल मैले पुग्यो बन्द भने अहिले काम लाग्ने मन छैन, ल बन्द गरेर गएँ, केही समस्या छैन। त्यसमा अब त्यस्तो हुँदाखेरि अरूको काममा अरू पेसामा लाग्यो भने के हुन्छ भने अर्काको अधीनमा बस्नुपर्छ। त्यो पसलै भनौँ न, पसल किन्ने आउनेको मान्छेको अधीनमा बस्नुपर्छ हामी। पसल थाप्यो पनि, अरू काम गर्नु गयो भने अर्काको अधीनमा बसेर त्यो काम गर्दाखेरि के हो भने तनाव हुन्छ, टेन्सन हुन्छ। त्यही कारणले अब हामीले सिकेको पनि बाजे बराजुले सिकेको पनि यही भयो। त पहिलादेखि काम गर्दै आएको, कसैको अधीनमा बस्नु नपर्ने गरिकन आएको, अरू अधीनमा बस्यो भने चिन्ता हुन्छ, है तेरि कस्तो ठाउँमा पऱ्यो, कस्तो काम गर्यो भनेर चिन्ता हुन्छ। त्यही कारणले यही मलाई मात्र होइन कि हामीले प्रजापतिहरूलाई यही काममा राम्रो छ।